अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म निजगढ भन्ने ठाउँमा आएको छु, निजगढ रतनपुर भन्ने ठाउँमा आएको छु र यहाँनिर चाहिँ घरभित्र किङ कोब्रा सर्प पसेको छ र किङ कोब्रा सर्प पसिसकेपछि मलाई यहाँ सरले चाहिँ फोन गर्नुभएको थियो। सर, अहिले हामी कुन ठाउँमा छौँ?
निजगढ नगरपालिका वार्ड नम्बर 11 रतनपुर।
अनि यो सर्प चाहिँ कसले देख्नु भएको? कहाँ हुनुहुन्छ सर्प देख्ने मान्छे कता हुनुहुन्छ?
बुहारीले देखेको।
दिदी यता आउनुहोस् त, तपाईँले सर्प चाहिँ कसरी देख्नुभएको?
कुखुरा करायो अनि भ्यागुता हो कि भनेर यसो हेरेको साँपले मुख देखायो अनि त्यतिकै मैले साँप
ए, अनि कुन सर्प भनेर चिन्नुभयो त?
किङ कोब्रा भनेर।
ए ल ल, जाउँ त सर्प कहाँनिर छ हेर्न ल। तपाईँहरू चाहिँ अलिक पर पर बसेर हेर्नु होला है, हल्ला नगरिकन अलिक पर बसेर है। सर्प चाहिँ कहाँ छ दिदी? सर्प चाहिँ यहाँनिर तल छ अरे। र पहिला सर्प भन्दा पनि यो सर्प हाल्ने झोला चाहिँ म रेडी गर्छु। बच्चा बच्चीहरूलाई अगाडि आउनु नदिनु है। अब म चाहिँ सर्प निकाल्नलाई चाहिँ गइरहेको छु, कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। दिदी हट्नुहोस् त। दर्शकबिनहरू, यो सर्प चाहिँ यहाँनिर बसिरहेको छ, यसको तल रहेको छ साँप चाहिँ हेर्नु होला, त्यहाँ कुनामा चाहिँ बसिरहेको छ। टर्च लाइट दिनु त दिदी। यो सर्प हेर्नु होला, यो सर्प चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ र यो सर्प चाहिँ किङ कोब्रा सर्प रहेको छ। अब यसलाई चाहिँ म ढिलो नगरिकन निकाल्न गइरहेको छु। उभिनु पर्ला नि। अलिकति पर बस्नु। तपाईँहरू पर पर बस्नु है।
उतै बस्नु त, अहिले उता बस्नु न, अहिले उता बस्नु।
एकछिन।
आमै गुण निस्किरहेको चाकबाट।
ढोका बन्द गरिदिनु पर्ने
पल्लो चाहिँ बन्द गरिदिनु, पल्लो चाहिँ, पल्लो चाहिँ, पल्लो चाहिँ।
उतापट्टि अर्को ढोका पनि बन्द गरिदिनु पर्ने रहेछ। कन्ट्रोलमा आइहाल्यो।
हल्ला नगरिदिनु त, हल्ला नगरिदिनुहोस्।
बन्धन अब ठप्प यो।
अनि यो सर्पको चाहिँ इङ्ग्लिस नाम चाहिँ किंग कोब्रा हो होइन। नेपालतिर पनि किंग कोब्रा सर्प भनेर चाहिँ चिनिन्छ। अनि वैज्ञानिक नाम चाहिँ अफियोफेगस सेना। त्यसको मतलब चाहिँ यसको काम भनेको अथवा यसको आरा भनेकै खालि सर्पलाई खाने हो, बुझ्नुभयो नि। मान्छेलाई टोकेर मार्ने जति पनि सर्पहरू हुन्छ नि त्यो सबैले खोजी खोजी खान्छ। अरू सर्पले चाहिँ मान्छेलाई टोकेर मान्छेको ज्यान लिइरहेको हुन्छ भने यो सर्पले चाहिँ मान्छेलाई चाहिँ बचाइरहेको हुन्छ। त्यही भएर यसलाई नागको पनि नाग भनेर चाहिँ चिनिन्छ, यसलाई काली नाग पनि भनिन्छ होइन। अनि यो सर्प चाहिँ घरतिर आयो भनेदेखि तपाईँहरू डराउने आत्तिने गर्नु पर्दैन, मार्ने ओर्ने काम नगर्नु होला, सिधै मलाई फोन गर्नु होला। बारा, पर्सा, रौतहट, सर्लाही अथवा ठोरी जतातिर आए पनि तपाईँले मलाई फोन गर्नु सक्नुहुन्छ है। अनि अर्को कुरा, सर्प समातेको पैसा लाग्दैन। तपाईँहरूको गाउँघरतिर सर्प आयो भने मलाई फोन गर्नु होला, सर्प समातेको पैसा लाग्दैन। योभन्दा अगाडि पनि म यो गाउँमा आएर चाहिँ सर्प समातेर लगाएको छु यस्तो यस्तो सर्पहरू होइन। अनि यो सर्पले त मान्छेलाई टोक्दैन, बुझ्नुभयो नि। जस्तो कि अरू सर्पले टोकेर मारिरहेको हुन्छ भनेदेखि फेरि यसले टोकिहाल्यो भने चाहिँ फेरि औषधि उपचारले नि काम गर्दैन कि।
धेरै बाँच्यो भनेदेखि आधी घन्टा जति बाँच्छ, नत्र 15-20 मिनटमा मान्छेको खेल खत्तम हुन्छ है। यसले टोक्यो भने, यसले टोक्यो भने औषधि उपचारले पनि काम गर्दैन। यसले टोक्यो भने हात्ती पनि मर्छ के, हात्ती पनि डराउँछ। यो सर्प चाहिँ जुन ठाउँमा हुन्छ नि त्यो ठाउँतिर हात्तीहरू बाघहरू पनि आउँदैन हतपत, बुझ्नुभयो नि? त्यति चाहिँ खतरनाक सर्प हो यो। यो सर्पसँग बाघ हात्ती सबै डराउँछ कि। हात्ती हिँडिराखेको बेलामा यो सर्प चाहिँ ठाडो परेर बसेको हात्तीले देख्यो भने नि हात्ती बाँचुन्जेल त्यो बाटो हिँड्दैन कि, बुझ्नुभयो नि? यसलाई चाहिँ लगेर चाहिँ हामी चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। हामीले पहिला पनि समातेर लगेर चाहिँ छोडेका थियौँ, तर फर्केर आएको छैन। यो चाहिँ पहिलाको सर्प होइन, यो चाहिँ अर्कै सर्प हो। यस्तो सर्पहरू हाम्रो निजगढ एरियामा धेरै छ। पहिला निजगढमा चाहिँ सर्पको टोकाइबाट धेरैजनाको चाहिँ मृत्यु भइरहेको थियो भने अहिले चाहिँ किङ कोब्राले गर्दाखेरि चाहिँ थोरैजनाको मात्रै ज्यान गइरहेको छ सर्पको टोकाइबाट। मान्छेलाई टोकेर मार्ने सर्पहरू सबै यसले खाइदिइरहेको कि। त्यही भएर चाहिँ यस्तो सर्पहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, मार्नु हुँदैन है त। अरू केही भन्नु छ तपाईँहरूलाई? अनि यो एउटा एक मात्र यस्तो सर्प हो, यसले चाहिँ अन्डा पार्नुभन्दा अगाडि आफ्नो गुँड बनाउँछ। कुनै पनि सर्पले गुँड बनाउँदैन। यसले चाहिँ सुकेको पत्ताहरू चाहिँ जम्मा गर्छ एक ठाउँमा होइन, अनि गुँड बनाउँछ। गुँड बनाएर अन्डा पार्छ, अनि अन्डा पारिसकेपछि त्यसबाट चाहिँ 3 महिना पछाडि चाहिँ बच्चा निस्किन्छ कि। अब चाहिँ यस्तो सर्पहरू चाहिँ धेरै निस्किने बेला आइरहेको छ अब, किनभने जङ्गलमा जति पनि त्यो पोथी सर्पहरूले चाहिँ अन्डा लिएर बसिरहेको हुन्छ, त्यो सर्पहरू चाहिँ अब हिँड्छ। हिँड्ने क्रममा कहिलेकाहीँ गाउँघरमा नि आउँछ। र यो सर्प चाहिँ घरभित्र आउनुको कारण भनेको पानी पर्छ नि, पानी आकाशबाट चाहिँ पानी परिसकेपछि पानीबाट बच्नको लागि चाहिँ हाम्रो घरतिर आइरहेको हुन्छ। अघि एकछिन अगाडि अलिअलि पानी परेको थियो नि, त्यही भएर चाहिँ आएर घरभित्र लुकेको हो कि। प्रायः जस्तो पानी पर्ने समयमा धेरै निस्किन्छ, अनि चैत वैशाखतिर भाले पोथी लाग्ने सिजनमा पनि धेरै निस्किन्छ। तपाईँलाई केही सोध्नु छ? सर्पले टोक्यो भने कहाँ जाने? अस्पताल है। सर्पले टोक्यो भनेदेखि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्छ। झारफुक तन्त्र मन्त्रको चाहिँ चक्करमा पर्नु भएन। र विशेष चाहिँ हाम्रो चाहिँ निजगढ प्रहरीलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। जतिखेर पनि फोन गर्ने बित्तिकै तुरुन्तै आइदिनुहुन्छ।
भ्यागुता कुखुरा टर्छ कि, मैले भने भ्यागुता कुखुरा टर्छ यसो हेर्दा
थाहा छ। र अब यो सर्पलाई चाहिँ ढिलो नगरिकन मानव बस्तीभन्दा चाहिँ पर लगेर चाहिँ सर्पको आफ्नै उचित वासस्थानमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अरू केही सोध्नु छ तपाईँहरूलाई?
केही पनि छैन, तपाईँले आइदिनु भएको
होइन, तपाईँले 12 बजे राति फोन गरे पनि म आउँछु कि है। 12 बजे राति सर्प आयो भनेर फोन गर्दा पनि म आउँछु, डराउनु पर्दैन है त। ल लाग्यौँ है त। ल। दर्शकबिनहरू, अघि भर्खर घरभित्रबाट चाहिँ उद्धार गरेको चाहिँ किङ कोब्रा सर्पलाई चाहिँ छोड्नलाई चाहिँ म अहिले जङ्गलमा आइसकेको छु। पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गल हो यो। र उहाँ सर पनि हुनुहुन्छ, उहाँ पनि यहीँ निजगढकै हुनुहुन्छ होइन सर?
हजुर।
र यो सर्पलाई चाहिँ अब म यिनीहरू छोड्न गइरहेको छु।
हजुर।
र तपाईँहरू अलिक पर बस्दिनु होला है।
हस् हस् हस्। हाम्रो मुरलीवाला सरको पनि अस्ति हातमा उयो भयो रहेछ है।
यो चाहिँ किङ कोब्रा सर्प रहेको छ र यसलाई चाहिँ म अब निकाल्न गइरहेको छु।
हजुर। ल एकदम फास्ट आउँछ यो। ल हेर्नु किङ कोब्रा। बाफरे। भाग्यो गयो।
सर्प चाहिँ जङ्गलभित्र चाहिँ गइसक्यो, तपाईँहरूले चाहिँ देखिहाल्नुभयो। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तो यहाँ पर हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.